उहाँहरू पनि बस्नु, हजुर पनि जानु।
उहाँले देख्नुभयो होइन?
उहाँले देखेन।
यहाँनिर अलिकति यहाँनिर राखिदिनु है। अब यस्तो
पहिले मैले बिहान 4:35मा उठेँ। 4:35मा उठ्दाखेरि ट्याङ ट्याङ आवाज आयो, काल्चा फुटाएको जस्तो। अनि त्यहाँ म टोइलेट जान हतार भयो, टोइलेट पनि गएँ। अनि त्यहाँबाट मनेवा जानलाई मैले त्यो हाम्रै भाइको पसल अगाडिसम्म आउँदाखेरि त्यो बेला ट्याङ ट्याङ आवाज आयो। ट्याङ ट्याङ आवाज आउँदाखेरि
तपाईँको घर यहीँ माथि है?
अनि आवाज आयो, अनि को भनेपछि मान्छेले उसले म हो के भनेन। अनि म ढुङ्गा हिर्काएपछि उनीहरू भाग्यो। अनि मनेवा गएर आएँ। त्यसै यो घरनिर पुग्दाखेरि त्यस्तै 8-10 मिनटमा ऊ मान्छे भेट्यो, दुवैजना मान्छे भेट्यो।
बिहान कति बजेको ठ्याक्कै घटना?
घटना चाहिँ नै यो मैले सुनेको चाहिँ 4:35मा है, 4:35मा, 4:35बाट अनि 4:45सम्ममा हामीले थाहा पाएको। थाहा पाएर अनि फेरि मन्दिर गएँ। गइसकेपछि त्यो फर्केर आउँदाखेरि त्यस्तै 15 आधी घन्टा भन्दाखेरि भेटी लगभग 5:30 बजे भेट्यो मासु त्यो उनीहरूले ल्याएको घरनिरै।
कस्तो अवस्थामा भेट्नुभयो यहाँले?
बोरामा लगाएर ल्याएको थियो, बोरामा लगाएर ल्याएको थियो, भित्र प्लास्टिकवाला रगत चुहाएर नचुहाइसकेपछि अनि त्यो मासु भने मैले यसरी पनि हेरेँ पनि हो, यिनीहरूले त्यो पक्का नै के गरेर ल्याएको होला भने मैले हेरेँ। हेरेर अनि लुइली हेरेर आएँ। यहाँ आउँदा र त्यो घटनास्थलमा आउँदाखेरि बासु मारेर आइहाल्यो।
कस्तो, कहाँ चोट कहाँ थियो?
चोट हल्का मात्र टाउकोमा छ, हल्का मात्र। त्यो पहिले मुखमा भान्यो उनीहरूले, मुखमाबाट कराउन सकेन, घाँटी बटार्यो, बटारेपछि मरिहाल्छ त्यो। त्यही हो उपाय।
कति महिनाको जस्तो थियो?
30-35 तारिक जति छ। 30-35 तारिक गर्दाखेरि 6 महिना 1 वर्ष भयो होला कति त।
अनि तपाईँहरूले त्यो मासु भेटिसकेपछि, मासु लगिरहेको अवस्थामा भेटिसकेपछि चाहिँ प्रहरीलाई
यहाँ आएँ, सरासर आएँ, यहाँ घटनास्थलमा हेर्न आएँ। हेर्न आएपछि मैले शङ्का पनि अब गर्नुपर्ने भयो, यसले गोरु काटेको थियो अनि त्यो मासु लगेको होला भने मैले सम्झेँ कि मैले मनबाट। अनि त्यहाँबाट मैले पुलिसलाई पनि खबर गरेँ। अनि यहाँ गाउँलेलाई एकजना आएको थियो, त्यो अघिको केटालाई राजामले, त्यसलाई भनेको थिएँ। अनि उसले त्यहाँ हेर्न गएको थियो, उसलाई लखाट्यो अरे, उसलाई हेर्न गएको बेला लखाट्यो अरे 3-4 जनाले।
यहीँ हेर्न आएको बेलामा
अनि पुलिसलाई खबर गर्छ भनेर भनिसकेपछि अनि उसले मासु फाल्यो होला त्यो, पछाडि भेटेको मासु नि। कति 3-4 घन्टा 3 लग्छ उनीहरू चिनेको छु मैले, पहिले पनि यहीँ डेरा बसेको थियो त्यो नङखेल घरमा, त्यहाँ पनि बसेको थियो।
चिन्नुभयो तपाईँहरूले उहाँलाई?
त्यहाँ पनि त्यति बेला बोरा बोरा ल्याएको हामीले देखाएको मासु त्यसले। हामी तपाईँ हामीले त भर्खर 2-4 किलो मासु ल्याएर गाह्रो छ, त्यो बोरा बोरा मासु कसो ल्यायो हो किन भन्नुहोस् न।
उसले पटक पटक गरिरहने रहेछ यस्तो।
यो त्यो चाहिँ अब यो जहाँ समातेको छैन, आशापुरीको समातेको छैन, त्यसलाई समातेको छैन।
सुकुमान तामाङ।
ए।
सुकुमान तामाङ नि यो क्षेत्रभरि चाहिँ आइरहने, हिँडडुल गरिरहने, पहिला पनि त्यस्तो देख्नु भएको थियो?
ल हामीले थाहा छैन, मैले त्यो मान्छेले चिनेको छैन मैले। बुढो बुढो छ मान्छे, याद गरेँ क्या, उसलाई मात्रै याद गरेँ क्या मैले। उसलाई त धेरै वाच गरिरहेको छु मैले त्यो बुढोलाई। उनीहरू चोरै हो क्या, पाएपछि त्यसो गर्ने। ल अब यो यहीँ त कहाँबाट ल्याएको, तपाईँहरू त्यहाँ गाउँबाट ल्याएको नै पनि उताबाट यहाँसम्म अलिकति घाट लट्टपट्याएको थियो बिहान हेर्दाखेरि, यहाँ ढुङ्गा लाग्यो,
अनि तपाईँहरूले
अहिले यो क्लिन राखेर उ गरेको, गाडीमा पुलिसको गाडीमा बोरा राखेर प्लास्टिक राखेर पठाइसकेको।
प्रहरीलाई तपाईँहरूले नै खबर गर्नुभयो?
उसले त्यो राजाले फलो गरेको, राजा खती चाहिँ हाम्रो यहीँ छेउपाटिको मातापाटिको त्यसले यहीँ थियो त केटा उसलाई लखाटा आएको रहेछ।
थापा र सृजना वाग्लेजी यहाँ घटनास्थलसम्म आउनु भएको छ। आज मात्रै भक्तपुरमा गोरु काटेर चाहिँ मासु भाग लगाएर लिएर जाँदै गरेको अवस्थामा स्थानीयहरूले देखेर प्रहरीलाई खबर गरेपछि प्रहरीले उहाँहरूलाई पक्राउ गरिसकेको अवस्था छ भने दुईजनालाई पक्राउ गरेको र एकजना अझै फरार रहेको अवस्थामा चाहिँ यहाँ घटनास्थलसम्म के रहेछ भनेर बुझ्न आउनु भएको छ। यो गाई गोरु काट्ने यो जुन पछिल्लो समय चाहिँ एकदमै बढिरहेको छ यस्ता घटनाहरू विभिन्न जिल्लामा विभिन्न ठाउँमा आउँदा राजधानी नजिकै पनि यस्तो घटना घटिरहँदाखेरि चाहिँ यहाँले कसरी लिनु भएको छ? प्रत्यक्षदर्शी हेर्नु पनि भयो यहाँहरूले भर्खरै मात्रै।
होइन, हामी घटनास्थल हेऱ्यौँ, घटनास्थलमा पनि त्यो रगतकोहरू देखियो। त्यो भागमा चाहिँ विशेष रूपमा चाहिँ यो बिहानको पख घटेको भन्ने घटना आयो। यो चाहिँ एक किसिमको यो बस्तीको छेउमा छ, फेरि त्यस्तो त्यस्तो झाडी झाडी भनेर पनि धेरै उसमा पनि होइन, दूरदराजको ठाउँ पनि होइन, यस्तो बस्तीको बिचमाको यो छेउमा आएर जुन किसिमको गतिविधि गरियो। अब यसमा एउटा शुक्र भन्ने मान्छे फरार छ भन्ने कुरो पनि यहाँ सुन्यौँ हामीले। जुन घटना यसमा आएर एउटा 3-4 महिनाको एउटा बाछोला लिएर जसो किसिमको काटियो र त्यसलाई छतविच्छेद बनाएर जसरी बोरामा हालिएर लगियो। अब प्रत्यक्षदर्शीको भनाइअनुसार चाहिँ स्थानीय रूपमा रहेका होटेलहरूमा भएका सुकुटीहरूमा पनि गोरुका सुकुटी हो कि भन्ने आशंका पनि यहाँ उत्पन्न हुन थाल्यो। जस्तो हामीले यहाँ के बुझ्यौँ भन्दा उसले बोराका बोरा त्यो मासुहरू ल्याउँथ्यो, त्यो उसको होटेल चलाउँथ्यो भनिसकेपछि कतै त्यो गोरुको मासु पो यहाँको मान्छेहरूले खाइराख्नु भएको थियो कि हिजो किन हामीले त्यो कुरामा सोचिएन? आज यो गम्भीर परिस्थिति आफ्नो घर आँगनमा भइसकेपछि मात्र ध्यान आकृष्ट भएको हो कि? त्यसैले पनि यो अवस्था भनेको अत्यन्त गम्भीर अवस्था हो। त्यसैले गर्दाखेरि हामी आफ्नो आफ्नो गाउँघरमा कस्ता मान्छेहरू बस्छन्, कस्ता किसिमका छन्, जस्तै आज एउटा जसरी अब जस्तो गौ अथवा गाईलाई जस्तो गोरुले आएर काटिएको छ, यो किसिमले तपाईँको घर छिमेकमा आएर उसले काट्ने आँट गरिसकेको छ। अहिले घरको दूरी पनि नजिक टाढा छैन। त्यस कारणले गर्दा पनि यो अपराधी मनोवृत्तिको यो धर्म संस्कृति त आफ्नो ठाउँमा चलिन्छ, तर पनि एउटा कुरा के भने यसको गाई गोरु जस्ता चिजलाई लिएर जुन किसिमको जघन्य अपराध गरिएको छ, ती किसिमका कार्यहरू आफैमा निन्दनीय छ र यो निन्दनीय मात्र होइन, यो जघन्य अपराध हो। किनकि अघि यहाँले भने जस्तै राजधानीको जस्तो नजिक ठाउँ हो यो, त खोइ दूरदराजको ठाउँ होइन, उपत्यकाभित्र त्यो पनि अत्यन्त सुगम ठाउँमा लगभग हामी यतिखेर अरण्यको राजमार्गको दूरीकै हिसाबले पनि हामी 200 मिटरकै दूरीभित्र छौँ। त्यो दौरानमा भएको यो घटना भनेको आफैमा राज्यलाई सुरक्षा चुनौती पनि हो। किनकि एउटा मान्छे मर्निङ वाकमा जाँदा देख्छ, तर राज्यले यहाँ गस्ती त गर्दैन नि। सुरक्षित बस्ती हामीले सृजनाजीले अस्ति शब्द सापटै लिएर सृजनाजी भन्यो भने पनि तपाईँहरू ढुक्कसँग सुत्नुहोस्, हामी सुरक्षा दिन्छौँ भन्नेहरूबाटै कतै सुरक्षा भइरहेको छैन कि यो भान चाहिँ यसले यो कुरा प्रमाणित गर्छ। त्यसैले गर्दा सर राज्यले एउटा फितलो कानुनको परिभाषाभित्रको यो रूप हो।
सिर्जनाजी,
कस्तो हुन्छ भने आज जसरी घटनास्थलमा आएर मैले त्यो घटनाको यो दृश्य, त्यहाँ अहिले रगतहरू बगिरहेका छन्, झिँगा भन्किरहेका छन्। हामी यो समाजमा बस्छौँ, यो समाजमा बस्दा यो समाजको आफ्नै मूल्य र मान्यता हुन्छ र हाम्रो समाजमा कस्तो छ भने हामीले गाईलाई पूजा गरेका हुन्छौँ, चाहिँ हाम्रो गाई सँगसँगै गोरु बाछा बाछीहरूलाई पनि हामीले सम्मान गरेका हुन्छौँ, त्यो पूजा गर्छौँ होइन। यो समाज त्यस्तो प्रकृतिको समाज हो। त्यो समाजमा बसिसकेपछि त्यो समाजको मूल्य र मान्यता अनुसार हामी चल्न सकेनौँ भने भोलि यसले समाजमा फेरि अर्को नकारात्मक चाहिँ स्थिति सृजना गर्छ, सामाजिक सद्भाव बिथल्छ भनेर हामी पटक पटक भनिरह्यौँ। र आज यो यति चाहिँ राजधानीबाट यति नजिकमै यो खुल्ला क्षेत्रमा नजिकमै रहेको बस्तीको उसमा पनि एउटा मान्छेले यो किसिमको कुकृत्य गर्छ भने सरासरी दाइले भने जस्तो यो राज्यलाई चुनौती पनि हो र समाजमा चाहिँ जस्तो जुन कुराहरू गर्न हुँदैन हामीले भनिरहेका हुन्छौँ नि, आज त्यही काम गर्न किन मान्छे चाहिँ तल्लीन छ त भन्दाखेरि आज उसले चाहिँ सरासर च्यालेन्ज गरिरहेको छ। आज हामी यो हिन्दू अधिराज्य भन्छौँ, हामी अझै पनि नेपाललाई हिन्दू अधिराज्यमा गाई काट्नु अपराध हो, जसरी मान्छे मार्नु अपराध हुन्छ त्यस्तै गाई काट्नु पनि अपराध हो। र उसले सरासरी यो गाई चाहिँ आपराधिक कार्यलाई चाहिँ अझ दिन एकपछि अर्को गर्दै चाहिँ बढावा दिँदै गइरहेको छ भनेपछि सरासरी यसले सुरक्षा चुनौती पनि थपिएको छ र चाहिँ सँगसँगै समाजमा एउटा चाहिँ विचलन पैदा गर्ने, समाजमा जुन कुराहरू गर्न हुँदैन भन्ने कुराहरू उसले गर्न तल्लीन भएको छ भने कतै यसको पछाडि कुनै एउटा ठुलो संयन्त्र लुकेको छ कि होइन। जसरी एमएनओले अहिले हाम्रो चाहिँ धार्मिक सद्भाव, जातीय सद्भाव बिथल्न गइरहेको परिप्रेक्ष्यमा आज दिनदाडै गाई काटिन्छ भने अनि यसलाई हामीले कसरी हेर्ने त भनेपछि यो एकदमै निन्दनीय आपराधिक कार्य हो। यसलाई जसले चाहिँ यो काम गरेको छ उसलाई यथाशीघ्र चाहिँ भन्न त आएको छ, चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ, आज नियन्त्रणमा लिन्छ भोलि चाहिँ छुटेर गइरहेका घटना पनि हामीले देखेका छौँ। कृपया यस्तो किसिमको काम चाहिँ सुरक्षा क्षेत्रबाट पनि भएन भने भोलि यस्ता किसिमका चाहिँ आपराधिक कार्य रोकिन्छ कि भन्ने हाम्रो मान्यता हो। किनभने आज उसले गाई काटेको छ, अनि भोलि चाहिँ आज एकछिनको लागि चाहिँ सुरक्षाकर्मीहरूले उसलाई चाहिँ नियन्त्रणमा लियो भनेर देखाइदिएर भोलि फेरि खुलेआम हिँड्छ भने उसले फेरि अर्को अपराध गर्छ।
होइन, यहाँ त फेरि खानेले खान पाउनुपर्छ भनेर अभियान चलाइरहेका छन्।
तसर्थ हजुर होइन, बिल्कुल हुँदैन। किनभने नेपाल चाहिँ गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो, राष्ट्रिय जनावर काटेर खान एकदमै यो एकदमै चाहिँ राज्यको पनि एउटा चाहिँ उचित कानुन छैन होइन।
त्यसैले यो घटनाको क्रममा चाहिँ वृद्धि भइरहेको हो।
राज्यले जस्तो गाई काटेर खानेलाई कारबाही गर्छ त भनेको छ, तर जसले जो कानुनका पक्षधर हुन्छ, जसले कानुनको कार्यान्वयन गर्छ उनीहरू नै बिकिरहेको अवस्था छ। उनीहरूले पनि त्यसको चाहिँ सही कार्यान्वयन गर्नमा उनीहरूको पनि चाहिँ उपयुक्त चाहिँ हात देखिँदैन। यो भएर पनि अपराधीहरू उम्किएर गइरहेको अवस्था छ। तसर्थ जुन काम यो आज गाई काटेर खाने काम भयो, जसरी धन्न यो चाहिँ छिमेकीले देख्नु भएछ र समयमै प्रहरीलाई खबर गरेको भएर अपराधी आज प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। यदि यो देखेको हुँदैन थियो भने त यस्ता घटनाहरू त कति भए जुन तपाईँले देख्नु भएको छैन, मैले देखेको छैन, समाजले देखेको छैन। आज दिनदाडै चाहिँ यो क्षेत्रमा चाहिँ बफ मोमो भनेर गाईकोमा चाहिँ मासु बेचिरहेछ भने यो राज्य के हेरेर बसिरहेको छ त? यो नियन्त्रण गर्ने यो राज्यको दायित्व पनि हो नि त। अनि आज राज्यको आँखा त्यहाँ पुग्दैन, समाजले यसलाई चाहिँ हुँदै जाओस् भनेर गइरहन्छ भने भोलि हामी यो समाजमा त बस्नै सक्दैनौँ नि। सबै समाजमा बस्छौँ, यो समाजको आफ्नै मूल्य र मान्यता भन्छ, यो समाजको मूल्य र मान्यताभन्दा बाहिर गएर कोही व्यक्ति जान्छ भने त्यो आफैमा अपराध हो। भनेपछि यस्तो अपराधीलाई चाहिँ यथाशीघ्र चाहिँ यसलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ उचित कानुनको चाहिँ कार्यान्वयन गर्दै यसलाई चाहिँ दण्ड सजाय दिएन भने फेरि आज यहाँ काटेछ भोलि अर्को ठाउँमा काटिन्छ।
अब ठिक छ सागरजी, अलिकति मैले जोड्न चाहेको चाहिँ अब यो गाई गोरु काटेको यो विभिन्न अवस्थामा छेदविच्छेद पारेर मासु भाग लगाएको जुन यस्ता घटनाहरू आइ नै रहन्छन्।
हजुर हजुर।
अब कतिपय रूपमा आपराधिक मानसिकताबाट गाई गोरुलाई पिटेको समाचार पनि केही दिन अगाडि, केही दिन भर्खरै मात्रै पनि आएको थियो। अब यसमा गाई काटेर खाने एउटा टोली छ, अर्को एउटा गिरोह नै छ भनेर तपाईँहरूले पनि जुन आशंका गर्नुभयो नि, अब यसमा ठ्याक्कै चाहिँ कसरी हेर्ने हामीले?
छ।
अब
होइन, एउटा हेर्नुहोस् त, यो राजधानीको बिचमा यो घटना चाहिँ कसरी भन्दा 15 दिनको बिचमा घटना आइसक्यो क्या। तपाईँ केही समय अगाडि 15 दिन अगाडि मात्र पनि तपाईँ कपनमा पनि काठमाडौँमा गाई काटिएको थियो। त्यो अभियुक्त अहिले प्रहरी हिरासतमै छ। तर किन फितलो कानुनको परिभाषा लगाइदिन्छ क्या? लामुदाखेरि एउटा के सार्वजनिक अपराधको मुद्दा चलाएर लगाइन्छ, जसलाई मुलुकी ऐनको अपराध संहिता अनुसार पनि गाईको संरक्षण गर्ने दायित्व कानुनले तोकेको छ।
हो,
तर पुलिस प्रशासन किन त्यसमा जाँदैन भन्दाखेरि राज्यले कतै कतैबाट संरक्षण छ। अब हेर्नुहोस्, यहाँ दुःखको साथ भन्नुपर्छ, अब एउटा समुदायहरू जसलाई हामी चाहिँ जनजातिहरूको समुदायको तर्फबाट पनि हेर्छौँ, तामाङहरू कहीँ न कहीँ कतैबाट जोडिएर आउने क्रम सुरु भएको छ क्या। जसरी अहिले पनि जसरी यहाँ शुक्र भन्ने एउटा सुकुमान तामाङजी अहिले जसरी फरार छ त्यो अभियुक्त, त्यो मान्छे त तपाईँहरूकै गाउँ समाजमा थियो नि त, तपाईँहरू जसरी समाजभित्र थियो त्यो समाजमा भएको मान्छे भोलि भोलि आउँछ यो समाजमा।
सुकुमान तामाङ,
त्यसैले यसलाई हेर्नुहोस्, आज हामीले हाम्रो गौमाता भन्ने बित्तिकै आज हेर्नुहोस्, यो गौमाता भन्ने बित्तिकै धर्म संस्कृतिको कुरा मात्र होइन, यो राष्ट्रिय जनावर पनि हो, यसको सुरक्षा गर्ने दायित्व राज्यको पनि हो। त्यसैले धर्मको कुरा मात्र नभएर यहाँ मूलत यो यसको सुरक्षा गर्न सक्दैन। अनि गाई गोरु यसको मूलत यहाँनिर अब हेर्नुहोस्, अब गाई काट्नुपर्छ, गाई काटेपछि हामी स्वर्गमा पुग्छौँ भन्ने किसिमका अभिव्यक्तिको कारणले आएको उपज पनि हुनसक्छ। यतिखेर आङकाजी शेर्पा जस्ता मान्छेहरूको यो जुन अभिव्यक्ति आयो, हिजै मात्र आङकाजी शेर्पाले जस्तो किसिमको झन्डा जलाउनेलाई उसले सम्मान गर्यो, त्यो सम्मानको उदाहरण यो हो कि भन्ने कुरा पनि लाग्छ। किन भन्दाखेरि अपराधलाई प्रोत्साहन हुने किसिमले ढङ्गले जुन किसिमको उनको प्रस्तुति रह्यो त्यो प्रस्तुतिको उपज हो कि भन्ने पनि लाग्छ। त्यसैले हामीले राज्य सरकारलाई भनेका छौँ, कम्तीमा संविधान हामीले मात्र मान्ने होइन, कानुन हामीले मात्र मान्ने होइन, त्यसलाई पनि बनाउनको लागि राज्य तयार हुनुपर्छ। यदि त्यो स्थिति आएन भने भोलि कानुन हामीले नमान्न सक्छौँ, हामीलाई मात्र बाध्यकारी छैनौँ। त्यो स्थिति सिर्जना गरेकामा राज्यले ध्यान दियोस्। अर्को कुरा, यहाँको स्थानीय रूपमा अहिले जुन किसिमको जागरुक जसले पत्ता लगाउनु भयो, हुन त अब बोराका बोरा मासु विगतमा पनि आउँथ्यो भनिसकेपछि यहाँनिर धेरैले गाई गोरु खानुभएको छ। अब यो त कसरी शुद्धाशुद्धि हुने हुन्? यसैले घर घरमा यो सम्पूर्ण रूपमा भन्नुपर्दा साँच्चै नै नलिन चोकले आज अशुद्ध भयो कि भन्ने भान पनि छ। तथापि उहाँहरूलाई पनि अब अन्जानवश भएको घटनालाई अन्जानको रूपमा लिएर जसले यसमा संलग्नता छ, जसले भट्टी लगाइरहनु भएको छ, उहाँहरूलाई पनि यो कुरा सद्बुद्धि आओस् र कम्तीमा मैले खाएको चिज के हो भन्ने कुरा उहाँहरूलाई पनि महसुस होस्। अब कम्तीमा मासु झुन्डेको छ फेरि अलिक सस्तो पाइन्छ भनेर जाने किसिमको जुन प्रविधि बन्दैछ, यसका लागि कहाँ कसरी केबाट आएको थियो, हिजो बोरामा आउँदा हामीले विचार गरेनौँ। जस्तो अघि यहाँ प्रत्यक्षदर्शीले भनेअनुसारको उहाँकै भनाइ आधार मान्ने हो भने हामीले 2-4 किलो मासु किन्न त कठिन हुन्छ, उसले बोराको बोरा ल्याउँथ्यो भन्दाखेरि त त्यही बेला हामीलाई शङ्काको घेरा रहेछ नि त। त्यसैले यी कुराहरूमा ध्यान नदिएर जस्तो किसिमको आज उत्कण्ठा मच्किएको छ, जस्तो गाई गोरु आज यतिखेर बादशाह मरेको होइन, हाम्रो सन्तानभित्रको एउटा कुनै सदस्यमाथिको हत्या भएको छ, यो कुरा महसुस गर्न सकिएन भने हामी हिन्दू भएको पनि व्यर्थ हुन्छ।
यसकै लागि चाहिँ तपाईँले विगतमा पनि भन्नुहुन्थ्यो एउटा स्पेसल फोर्स बन्दैछ, अब यस्ता किसिमका विकृति विसङ्गति अथवा भनौँ यस्ता किसिमका घटना दोहोरिन दिँदैनौँ भनेर नै त्यो फोर्स निर्माण भयो हुन लागेको।
कस्तो थियो भने हामीले अफ the उसमा कुरा गर्दा पनि हामी यो घटनालाई यस्तो घटना घट्यो रे भनेर खबर पाउन साथ यहाँ आउने बित्तिकै हामीले त्योलाई चाहिँ जहाँ भेटिन्छ त्यहाँ चाहिँ हामी भौतिक कारबाही गर्छौँ भनेर आएको म जानकारी गराउन चाहन्छु।
अब हो हो
चाहिँ कारणवश प्रहरीले उसलाई नियन्त्रण लिइसकेको अवस्था रहेछ र हामीले उसलाई के गर्न सकेको हो। यति आक्रोश छ नि, आज हाम्रो चाहिँ आमामाथिको प्रहार हो यो, सरासरी एउटा चाहिँ बाछो मर्यो भन्ने होइन, हाम्रो चाहिँ आस्थामाथिको प्रहार हो, हाम्रो धर्ममाथिको प्रहार हो, जसलाई हामीले विश्वास गरेका हुन्छौँ होइन। आज हामीले गाईको पूजा गर्दा गर्दा हाम्रो आस्था जोडिएको छ, हाम्रो चाहिँ धर्म जोडिएको छ भनेपछि हाम्रो समाजको मूल्य र मान्यता जोडिएको छ। यो माथि प्रहार गर्नेलाई हामी चाहिँ छोड्दैनौँ, भौतिक कारबाही गर्छौँ भनेर आउँदा आउँदै ढिला भएको हो। तपाईँले देख्न सक्नुहुन्छ, यदि यो कारणवश उसले नियन्त्रणमा लिएको थिएन भने आज म चाहिँ अरूले के गर्थ्यो, समाजले के गर्थ्यो थाहा छैन, तर चाहिँ मेरो चाहिँ आस्थामाथि प्रहार हुँदा म चाहिँ त्यसलाई यहाँ भौतिक कारबाही गर्छु नै भनेर आएको। यसको लागि पनि हाम्रो एउटा फोर्स रेडी हुँदैछ, जसले हामी चाहिँ यस्ता किसिमका कुकृत्य गर्छ त्यसलाई जहाँ भेटिन्छ स्थलगत चाहिँ हामी त्यहाँको रिपोर्ट गरेर भेट्टाएसम्म भौतिक कारबाही गर्ने तयारी गर्छौँ। किनभने
होइन, हामी ठाउँमा स्पोटमै कारवाही गर्छौँ, स्पोटबाटै देखाउँछौँ त्यो।
हामीले जसलाई चाहिँ जिम्मेवारी दिएका थियौँ, जसलाई चाहिँ जसको जिम्मा हो नि त समाजमा यस्ता किसिमका घटना नघटुन् भनेर जसले जिम्मा लिएको थियो त्यसले त्यो काम गर्दैन भने, राज्य मुख दर्शक भएर हेरिरहन्छ भने र चाहिँ कानुन छ भन्दा भन्दै नि कानुन अनुसार चाहिँ अपराधीलाई कारबाही गर्दैन भने गर्ने के त भने होइन। अब तपाईँ हामी जस्तो सचेत व्यक्ति मिलेर समाजमा यस्ता किसिमका चाहिँ विचलन नआओस्, सामाजिक सद्भाव नबिथोलियोस् भनेर हामी अब त्यस्तोतर्फ पनि हाम्रो ध्यान जान जरुरी छ। अब
हजुर, अन्तिममा छौँ सागरजी। अब
होइन, विशेष रूपमा यो अहिले यहाँले जस्तो कुरा उठाइराख्नु भएको छ, हामीले एक किसिमको हामी अब चुप लागेर बस्ने कुरा होइन। जसरी अहिले सिर्जनाजीले भन्नुभयो स्पोर्टमा गर्ने कारबाहीहरू हुन्छ, अब किसिमले हामी चुप लागेर बस्दैनौँ। कानुन हामीले मात्र मान्नुपर्छ भन्ने छैन के, हाम्रो अस्तित्व, हाम्रो सन्तान, हाम्रो आमा, हाम्रै आमालाई आज काटेर खाँदैछ अनि हामी चुप लागेर बस्छौँ? अब यस्ता विकृति विसङ्गति आयो भने हामी स्पोर्टमै कारबाही गर्छौँ। भोलि कानुनी रूपमा छँदैछैन, यार जेलको यात्रा गर्न पाइएन भने के मजा पो आउँछ र? हामीलाई
कानुनभन्दा माथि रहेर अब तपाईँहरू कारवाही
होइन, जस कस्तो हुन्छ म
होइन,
गर्नुहुन्छ, कारवाहीमा
स्थानीयहरूलाई पनि आज अर्को
कानुनलाई हामीले मात्र पालना गर्यौँ।
उत्रिनुहुन्छ।
यदि कानुनको पालनाकै शिक्षा हामीलाई दिनुहुन्छ यहाँहरूले सञ्चारकर्मीले भने पनि एउटा कुरा यहाँहरूलाई हामीले प्रतिप्रश्न गऱ्यौँ भने पनि कस्तो भन्दाखेरि हिजो 17,000 नेपाली निहत्था नेपाली हत्या हुँदा कुन चाहिँ संविधानको दायराभित्र बसेर गरे? त्यसैले आज हामीले त मानेका छौँ नि, कम्तीमा यो संविधान यो कानुनलाई हामी मान्छौँ भनेका छौँ, तर यो कानुनलाई कार्यान्वयन गर्ने पक्ष कमजोर फितलो हुन्छ भने के हामीले चाहिँ सधैँ चुप लाएर हेरेर बस्ने? आज दिन दहाडे राजधानी जस्तो ठाउँमा गाई काटिएको छ। देशको अर्को हेर्नुहोस्, तपाईँले 15 दिनको बिचमा हेर्नु भने त तपाईँको अत्यास लाग्दो घटना होला। यो त आजको यो मैले थाहा पाएको 11औं घटना। तपाईँ अब त दुई दुईवटा पनि काट्न थालेछ। बैतडीको घटना छ, तपाईँलाई झापामा त गोली नै चलिसकेको छ।
ओहो ओहो,
अनि त्यसरी काट्न पाउनुपर्छ, काट्नेलाई सम्मान गर्छु, अभिनन्दन गर्छु। हाम्रो फलानु पूजा छ, ढिस्काना पूजा छ भनेर हाम्रो सदियौँदेखिको जुन धार्मिक रूपमा सद्भाव र सहिष्णुता छ त्यसलाई भत्काउने काम कुचेष्टा भइरहेको छ। खबरदार, अब हामी त्यसलाई चुप लागेर बस्दैनौँ। हामी जुनसुकै मूल्य चुकाउन पनि तयार हुन्छौँ, चाहे हामीलाई मार्नु होला, कुनै पनि छैन, जन्मेर आएपछि मर्नु छ, अथवा हामीले त्यो किसिमको परिस्थिति सिर्जना भएर हाम्रो गौमाताको संरक्षण गरेर हामी लाग्छौँ।
कस्तो हुन्छ भने म तपाईँलाई सानो कुरा जोड्न चाहेँ, जस्तो यो समाजमा यो घटना घटिसकेको छ भने भोलि यो समाजमा फेरि यस्ता किसिमका घटना नदोहोरिउन् भनेर पहिलो जिम्मेवारी भनेको समाजको हुन्छ होइन। यो समाजले माका चाहिँ नागरिकहरूलाई म के भन्न चाहन्छु भने तपाईँ यो समाजमा बस्दै हुनुहुन्छ भने यस्ता किसिमका घटनाले भोलि तपाईँलाई त तपाईँको समाजलाई त विखण्डन ल्यायो नि त, विखण्डित बनायो। तपाईँ पूजा गर्नुहुन्छ, अर्कोले आएर तपाईँले चाहिँ पूजा गर्ने चाहिँ गाईलाई काटेर खान्छ भने तपाईँ बिचमा एकता त भएन नि त होइन। सद्भाव बिथोलियो, जातीय सद्भाव, धार्मिक सद्भाव बिथोलियो भनेपछि पहिलो प्राथमिकता यो समाजलाई सुधार्ने, यो समाजमा यस्ता घटना घट्न नदिने भनेको पहिलो जिम्मेवारी समाजको।
एकदमै अलिकति मैले यहाँ जोड्न खोजेँ।
तसर्थ यो हो
अब जस्तो यहाँ बफ मोमो अथवा भनेर चाहिँ त्यसमा गोरु अथवा गाईको त्यो मासु मिसाइएको छ भनिरहँदा यो विषयमा थप प्रहरीले पनि अनुसन्धान गर्ला।
गरोस्।
तपाईँहरू जस्तो अभियन्ताको, हिन्दू धर्म सम्बन्धी अभियन्ताको भूमिका चाहिँ के रहन्छ अब?
हामीले योभन्दा पहिलो पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु, योभन्दा अगाडि पनि हामीले चाहिँ गाईको मासु बेचिँदैछ भनेर खोकनामा हामीले स्थलगत चाहिँ रिपोर्टिङ गरेका थियौँ। स्थलगत त्यहाँको चाहिँ हामीले स्टिङ अपरेसन गर्दाखेरि त्यहाँ भेटिएको थियो चाहिँ गाईको मासु बेचिँदो रहेछ भनेर उ गरेपछि हामीले त्यसलाई चाहिँ प्रहरीलाई पनि बुझाएका थियौँ योभन्दा धेरै अगाडिको। अब फेरि यही घटनाहरू हामी गर्दैछौँ अब होइन, किनभने आज यस्ता किसिमका भइसकेपछि त्यो गाई काटेपछि कहाँ जान्छ त त्यो गाईको मासु होइन? खपत त उसको घरमा मात्र खपाउँदो हुँदैन भनेपछि त आज यहाँ चाहिँ घोटिने के अरे खोलिने होटलहरूमा बेचिने मोमोहरूमा त त्यो भित्र त गाईको मासु हुँदो रहेछ नि त, गोरुको मासु हुँदो रहेछ। गोरुको मासु भनेर बफ बेचिँदैछ भनेपछि त यतातर्फ यो समाजको पनि ध्यान जान केन्द्रित छ, तपाईँ हाम्रो पनि ध्यान जान चाहिँ जरुरी छ। र सँगसँगै प्रशासनले पनि आज चाहिँ तपाईँको चाहिँ क्षेत्रमा कस्ता कस्ता किसिमका काम भइरहेको छ त, आज चाहिँ तपाईँको चाहिँ बफ मोमो भनेर गाईको मासु बेचिन्छ भनेपछि त यो त अर्को अपराध हो। भनेपछि यतातर्फ पनि ध्यान जान केन्द्रित चाहिँ जरुरी छ सबैको। र चाहिँ हाम्रो पनि अब ध्यान भनेको जस्तो फोर्सको कुरा गर्नुभयो तपाईँले, अब यो फोर्सको काम भनेको नै यस्ता किसिमका चाहिँ काम कहाँ भइरहेको छ भनेर हामी अब त्यसको चाहिँ सत्य तथ्य पत्ता लगाएर प्रहरीलाई जिम्मा लगाउने हुन्छ कि त्यसलाई चाहिँ के कारवाही गर्नुहुन्छ, हामी तयार छौँ अब। हजुर,
हुन्छ, यहाँ दुवैजनाले यो समय
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।